Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ सन्डे छुट्टी। सो छुट्टीको दिन चाहिँ हामी चाहिँ स्विमिङ जानु लागेको विथ my wife. त्यही आज चाहिँ स्विमिङको भ्लग आउनेवाला छ। हामी चाहिँ ग्यालेङ भन्ने ठाउँमा स्विमिङ पुल, त्यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। सो त्यहाँ जानु लागेको छौँ। सो त्यहाँ चाहिँ के कस्तो छ म तपाईँहरूलाई देखाउने छु र कसरी जान्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई भन्नेछु है त।
अनि कसरी कसरी स्विमिङ गर्छौँ त्यो पनि देखाउनेछु।
बिल्कुल बिल्कुल।
I'm excited to do swim. यति गर्मी छ, पानीमा कतिखेर चप्लङ्ग डुब्दिउँ जस्तो भएको छ। के हो र?
सो हामी चाहिँ अहिले ट्राफिक लाइटमा ग्रिन लाइटको लागि वेट गरिरहेको। सो सोल्टी बहिनीहरू चाहिँ पर आएर बसिरहेको रहेछ। सो लाइट पनि आइसक्यो। सो हामीले चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ अनि हामी पर भेट्छौँ अनि सँगै जान्छौँ है त। नमस्ते नमस्ते सबैजना, के छ सत्तरी
कता हो तपाईँ यार? केन्यातिरको मान्छे जस्तो भएर।
केन्याको अरे?
केन्याको छ त अनि यो त।
सत्तरी त स्विमर हो नि होइन? सत्तरीको अनि दुध कोसीमा दर्रो हानेको नि होइन तिमीले त? ठिक छ, आज हेरिन्छ।
कति नम्बरको बसमा हो?
35,
ठ्याक्कै त्यसले हो।
हजुर ठ्याक्कै 135। सबैसँग भेट भइसकेको छ। अहिले चाहिँ हामी बसलाई वेट गरिरहेको छौँ होइन।
135।
जोसेङको बस स्टपबाट चाहिँ बस 135 प्लस 155 चाहिँ जान्छ। सो तपाईँहरू चाहिँ यहाँबाट दुईवटा बसमा जुनै बस पनि लिन सक्नुहुन्छ है त। 135 बस पनि आइसकेको छ है त। ल ल ल इन लाग्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ स्क्यान गरिदिउँ। सो पछाडि बस्नुपर्ने हुन्छ। बसभित्र चाहिँ यस्तो हुन्छ है त। उनीहरू सबै त्यहाँ बस्छु, म बसमा बसिसकेको छु। झरिसकेको छ है हामी चाहिँ। सो हामी चाहिँ अहिले स्विमिङ पुलमा इन भइसकेको छौँ। अरू चाहिँ सबैजना अगाडि। अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हामी स्विमिङ गर्नुपर्ने हुन्छ है त।
स्विमिङ गर्नुपर्ने हुन्छ।
स्विमिङ पुल चाहिँ यस्तो छ, यो चाहिँ बच्चाहरूको लागि भयो भने चाहिँ हाम्रो लागि चाहिँ यता पनि छ यता पनि छ, जता पनि खेल्न सकिन्छ है त। यहाँ इन हुनुको लागि चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। सिङ पास चाहिन्छ। सिङ पास फोनमा छ भने चाहिँ सजिलै हुन्छ स्क्यान गर्ने। अनि त्यसपछि स्क्यान गरेर चाहिँ त्यहाँ क्युआर कोडहरू आउँछ। अनि त्यो क्युआर कोड भरेर चाहिँ पर पर्सन $1 काट्छ। अनि त्यतिमा चाहिँ अनलिमिटेड खेल्नु पाइन्छ है। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ आउनुको लागि चाहिँ 155 अथवा 135 बसमा जुनैमा पनि आउनु सक्नुहुन्छ। त्यसपछि चाहिँ हल्का वक गर्नुपर्ने हुन्छ 5-10 मिनट। त्यसपछि चाहिँ तपाईँहरू यो स्विमिङ पुलमा आइपुग्नुहुन्छ है त। सो आजको स्विमिङ चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई मजाले देखाउनेछु है त। हामीले चाहिँ ड्रेसहरू पनि चेन्ज गरिसक्यौँ। सो अब यसलाई चाहिँ लकरमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी इन हुन्छौँ। पल्टन ड्राइभ हानिदिनु नि त, डुब्दैन के हो? ठिकै छ।
ठिकै रहेछ यार, दामी छ।
ए ल ल ब्याक यहाँ। ल ल रेडी हौ त्यहाँ उ त्यो हो, त्यही हो। बहिनीहरू पनि रेडी भएर आइसक्नु भएको छ। सो खेल्नुपर्ने हुन्छ। सोल्टीको चाहिँ स्टार्ट भइसक्यो। अँ नराख्नु, माछा छ त हौ। अँ कडा खेल्यो त। ल ल बहिनीहरूको पनि स्टार्ट भइसकेको छ। ब्रिदिङ गर, ब्रिदिङ। सबै कडै कडा रहेछ त।
अब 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 जलपरी जल,
जलपरा आउँदैछ।
अर्को जलपरा आउँदैछ है, जलपरीको मामा पापा। आमामामा टुङ्गा टुङ्गा। अब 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 ओह, यहाँ मल्या जोडीहरू हेर्नु है, यहाँ सन्देश नआएर त्यहाँ बहिनी एक्लै छ। एकदम एक्सिलेन्ट। के भन्छ अरे, पैसा असुल छ गुरुजी, पैसा असुल,
हो पैसा असुलेको हल्का त्यहाँ बसेर त असुल्दैन नि त नि, हान्नु पऱ्यो नि त।
पैसा असुल।
कडा के छ नि तपाईँको?
मेरो एकदम हजुर ठिक छ हजुर,
शेष पऱ्यो स्विमिङले, मजा आयो?
बहुत मजा गर्मीमा होइन
यतिको त बाङ्गे के अरे बाङ्गे खेतको उता के अरे घुमाउने दमा हानेको याद आयो कि हो?
घुमाउनेको साउदोभान
साल त होइन।
सालदफामा। तर त्यहाँ जस्तो कहाँ मजा हुनु यहाँ यार, त्यहाँ हो त्यहाँको त खेल्नु मजा हुन्छ नि।
ठिक छ है, तर त्यहाँ भनेको नेचुरल हो होइन, हरेक मजा हुन्छ।
$1.70 पैसा असुल दिनभरि।
$1.70 हो, 70कै नम्बर आएछ नि त।
$1.70 पैसा असुल है दिनभरिको पनि।
हुनेवाला छ,
तपाईँहरूले पनि यसो आएर इन्जोय गर्न सक्नुहुन्छ।
इन्जोय गर्नु सक्नुहुन्छ है त।
यो चाहिँ कहाँ छ भन्दा हाम्रो सौरभ गुरुजीले भन्नुहुन्छ।
मैले भनिसकेको छु। हामी चाहिँ अहिले चिल हान्दै हो सबैजना, बब्बालै भइरहेछ है।
हाम्रो जलपरी ग्याङहरूलाई देखाउनु त गुरुजी,
त्यही हो।
ए कस्तो भइरहेछ, मैले ला ओडै नगर्के रहेछ। कस्तो फिल भइरहेछ अरे जलपरीहरूलाई?
एकछिन रमाइलो फिल भइरहेछ।
रमाइलो फिल भइरहेछ। ठिक छ ठिक छ,
खेल्नु नआए पनि पानी खेलाउनु मजा आइरहेछ।
कोसिस गर्नुपर्छ।
डराउँदैन म, त्यहाँसम्म पुग्ने डर लाग्छ।
एउटा एकजनालाई दिनु न।
होइन सेल्फी हान्दा नि हुन्छ,
सेल्फी हान्ने हो।
गहिरो नभए नि डुबे जस्तो यसो गर न।
ल ल ल सबैजना।
भाइ पक्र्नु पर्यो बहिनीलाई डुब्छ नि।
सो हाम्रो स्विमिङ चाहिँ सकिसकेको छ, तर पनि मान्छेहरू चाहिँ स्टिल खेल्दैछ। यता चाहिँ बच्चाहरूको छ। अनि यो तल तपाईँहरूले देख्न सक्नुभएको चाहिँ त्यो चाहिँ अलिक त्यत्रो धेरै गहिरो छैन। अनि यो चाहिँ सबैभन्दा ठुलो हो, यो चाहिँ यहाँ चाहिँ प्रायः मान्छे धेरै हुन्छ। सो यता चाहिँ बच्चाहरू खेलाउनुको लागि लिएको हुन्छ। सो हाम्रो चाहिँ अहिले स्विमिङ सकिसकेको छ। अब हामी चाहिँ यहाँ हल्का सावर लिन्छौँ, अनि सावर लिएर चाहिँ अब हामी त्यसपछि चाहिँ खानेकुराहरू केही खाएर चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। सो आजको मेरो भिडियो चाहिँ यहीँ आएर इन्ड हुन्छ। सो तपाईँहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने like, comment, share and new viewers हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.